आज हामी साम्यवाद भनेको के हो त्यसलाई सरल रूपमा बुझ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साम्यवाद अर्थात् कम्युनिजम एउटा राजनीतिक र आर्थिक विचारधारा हो जहाँ वर्गविहीन समाजको परिकल्पना गरिएको हुन्छ। कार्ल मार्क्स र फ्रेडरिक एङ्गेल्स नामक दार्शनिकले सन् 1848मा आफ्नो पुस्तक the communist मेनिफेस्टोमा साम्यवाद सिद्धान्तको प्रतिपादन गरेका थिए। आजसम्म कुनै पनि देश साम्यवादमा पुग्न सकेको छैन, किनभने साम्यवादमा पुग्न त्यति सजिलो छैन। साम्यवादमा उत्पादनका साधनहरू जस्तै उद्योग, जमिनका साथसाथै सबै सम्पत्तिहरूमा कुनै निश्चित व्यक्तिको स्वामित्व नरही समाज वा राज्यको स्वामित्व रहन्छ। साम्यवादमा कुनै पनि व्यक्तिको निजी सम्पत्ति हुँदैन। सम्पत्तिमा समाजका हरेक व्यक्तिहरूको समान अधिकार हुन्छ। साम्यवादमा वर्गविहीन समाज हुन्छ। कोही मालिक र कोही नोकर हुँदैन। श्रमिक वर्ग नै मालिक र शासक दुवै हुन्छ। कसैलाई पनि जात, धर्म, पेसा, लिङ्ग आदि कसैको आधारमा भेदभाव गर्न पाइँदैन। साम्यवादमा सबै प्रकारका वर्ग र भेदलाई मेटाइन्छ। त्यहाँ न कोही सानो हुन्छ न ठुलो हुन्छ, न शोषक हुन्छ न शोषित हुन्छ, अर्थात् सबै बराबर हुन्छन्। साम्यवादमा राज्यले मात्र उद्योग धन्दा खोल्न पाउँदछ। के उत्पादन गर्ने, कसरी उत्पादन गर्ने र कति उत्पादन गर्ने भन्ने कुरा राज्यले निर्णय गर्दछ। राज्यले उद्योग धन्दा खोल्ने हुनाले प्रतिस्पर्धा हटेर जान्छ र कसैले पनि नाफा कमाउनको लागि कसैको पनि शोषण गर्न सक्दैन। साम्यवादमा वस्तु उत्पादनको उद्देश्य नाफा कमाउनु नभई समाजको आवश्यकता पूरा गर्नु हो। त्यसैगरी साम्यवादमा उत्पादनको मूल्य माग र बजारमा आधारित हुँदैन। कुनै पनि वस्तुको मूल्य राज्यले नै निर्धारण गर्दछ। साम्यवादमा हरेक व्यक्तिको उचित आवश्यकतालाई राज्यले नै पूरा गर्दछ। राज्यले नै शिक्षा, स्वास्थ्य, आवास, खाना आदि सबै व्यक्तिहरूलाई उनीहरूको आवश्यकता अनुसार प्रदान गर्दछ। साम्यवादमा पुँजीवाद र धर्मलाई प्रतिबन्ध गरिएको हुन्छ। कार्ल मार्क्सले भनेका थिए कि जब साम्यवाद पूर्ण रूपमा लागू हुन्छ तब राज्य हराएर जान्छ, किनभने कार्ल मार्क्सका अनुसार राज्य शोषणको माध्यम हो। जब निजी सम्पत्ति र वर्ग हराएर जान्छ तब राज्य पनि आफै विलय भएर जान्छ र वर्गविहीन समाज मात्र रहन्छ। साम्यवादमा पुग्ने बाटो भनेको समाजवाद हो, जसको बारेमा मैले अघिल्लो भिडियोमा कुराकानी गरेको छु। त्यो भिडियोलाई पनि हेर्न नबिर्सिनु होला। आजको भिडियो कस्तो लाग्यो कमेन्टमा भन्नुहोला र यस्तै भिडियो हेर्नको लागि हामीसँग जोडिन नबिर्सिनु होला। धन्यवाद।